स्ट्यान्ड छैन दाइ, स्ट्यान्ड लगाएर आउँ भने पनि होइन। Good morning, good morning, good morning. Hello and good morning to all the beautiful souls out there है। अनि कस्तो लागिरहेछ त? यसरी नै दिनकै नयाँ नौलो जे जे जस्तो जस्तो चलिरहेछ त्यस्तै अपलोड गर्दा ठिक छ कि पर्टिकुलरली कन्टेन्टै चाहिने छ के छ है? तपाईँहरूले यसो कमेन्ट गरिदिनु होला। कमेन्ट गरेपछि मात्रै मलाई थाहा हुन्छ तपाईँहरूलाई कस्तो टाइपको कन्टेन्ट मनपर्छ भनेर। सक्दो अब डेली भ्लग्स नै हाल्न चाहिँ मलाई चाहिँ रमाइलो लाग्छ क्या। आजको दिन यस्तो भयो, अब रेकर्ड गर्दाखेरि सेफ्टी पर्पजलाई पनि ढुक्क हुन्छ नि त, रेकर्डिङ अन गरिदिइराख्यो आनन्दै हुन्छ। अनि तर रेकर्डिङ गरेर डेली भ्लग्स हाल्नको लागि पनि मसलादार अलिकति दिनकै घुमिरहेको त हुँदैन अब, तर दिनकै ड्युटी गइरहेको त हुन्छ नि त। अनि त्यो दिनकै ड्युटी गइराख्दाखेरि देखाउन मिल्ने कुराहरू अब कतिपय कुराहरू प्राइभेसी भङ्ग हुन्छ भनेर रेकर्ड गरेर मिल्दैन, त्यो त म देखाउँदा नि देखाउँदिनँ होइन, मिल्ने जस्तो। अब आजको सिचुएसन, आज मस्तवाला घाम लागेको छ, दामी मौसम तातो नै छ भनौँ अरू बेलाको हेरिकन। यस्तो खाल्डो छ नि। फर्स्ट अर्डर गर्न गइरहेको छु म फर्स्ट आजको। धेरै ढुक्क पनि हुन्छ क्या तलमाथि होइन। अब अगाडितिरको अब अफ लेन अर्कोपट्टिबाट आइरहेको बाइकले पनि यस्तो एज लाइक this के कस्तो के हो यो, लुकिङ ग्लास सुकिङ ग्लास केही हेर्दैन त यार, आफ्नै धुनमा। यस्तो यस्तो कुराहरूलाई चाहिँ सेफ्टी कन्सर्नको हिसाबले हेर्दाखेरि चाहिँ मैले प्रायः गोप्रो अन गर्ने हो। जतिखेर नि अन गरिराख्न मिल्ने खालको मेमोरी कार्ड चाहिँ त्यत्रो छैन होइन, बेला बेलामा यसो अन गरिदिन्छु, रेकर्ड गर्छु, आफू यसो हल्ला गर्छु। लगभग 4 घन्टा 5 घन्टा चाहिँ खिच्छ, नखिच्ने होइन, तर 4-5 घन्टा खिच्नलाई ब्याट्रीले पनि त धान्न पऱ्यो नि त। अनि त्यही मिलाई मिलाई खिच्छु। अब साँझसम्म चाहिन्छ आफूलाई। त्यो अस्ति अगाडिको भिडियोहरू चाहिँ नर्मल वाइड एङ्गलमा खिचेको थिएँ मैले। कस्तो खल्चाङ खुल्चुङ हो यो बाटोमा कसम हुन्छ त। बेस्ट क्वालिटी सँगसँगै बेस्ट एङ्गलमा सेट गरेर निस्केको छु आज चाहिँ। पुर्रै के पुर्रै रोड भ्याओस् भनेर हो क्या। हिजो अस्ति हेर्दाखेरि त्यो वाइड एङ्गलमा मुला राम्रै आएन क्या फुटेजै, मलाई चित्त बुझेन। अब राम्रो भनेको क्वालिटी त आएको छ, तर आफूलाई अझै चित्त बुझेन। जुन एङ्गल सेट गरेर देखाउन मन थियो त्यो वाला एङ्गलै आएन। अनि त्यही भएर अझै वाइडेस्ट एङ्गलमा हालेर यताउता सेटिङ सिक्दैछु म। एकदम पर्फेक्टली सबै चलाउन आउँछ चाहिँ होइन, ट्राई ट्राई गर्दा गर्दै सिकेको कुराहरू हो। अलि दिन 2-4 दिनपछि चाहिँ अब यो महिना त यत्तिकै सिद्धिन लागिसक्यो। 2-4 दिनपछि चाहिँ यसो यो महिना सिद्धिसकेपछि चाहिँ पठाउतिर यसो फेरि ब्याक टु पठाउ गर्नु पर्ला कि भन्ने सोच राखिरहेको छु। एकचोटि पठाउको कन्टेन्ट पनि ट्राई गर्नु पऱ्यो प्यासेन्जरसँग होइन, गफ गर्दैवाला टाइपको। अनि फेरि त्यसको लागि पनि कस्तो भइदियो भन्दाखेरि मेरो धेरै बानी बिग्रिसक्यो नि त, पठाउ नै गर्न छोडिदिइसकेको जस्तो भएको छ अहिले, धेरै टाइम भइसक्यो। मलाई मनै लाग्दैन भने आजकल पठाउ गर्नलाई, त्यो मान्छे बोकेर हिँड्नलाई खै किन किन पहिला धेरै नै पठाउ गरेर हो कि है। Let's see अब पठाउ कहिले गरिन्छ गरिँदैन। तर तपाईँहरूलाई के लाग्छ, मैले पठाउको कन्टेन्ट लिएर आउनुपर्छ जस्तो लाग्छ? पठाउ कन्टेन्ट ट्राई गरौँ त। के बिर्स्यो के बिर्स्यो भनेको त चस्मै लाउन बिर्सेछ आज। अनि आँखै कस्तो धमिलो धमिलो भए जस्तो भइदिरहेको। सेकेन्ड अर्डर चाहिँ हाम्रो बानेश्वर साइडबाट आएको छ। सुइँ जाउँ नि त होइन, अलिक सेफली नै हिँड्नुपर्छ यार। यो अहिले माहौल अलिक खराब खराब छ अहिले। सुइँ काठमाडौँ भ्यालीमा सुइँ हिँड्ने हिसाबले चाहिँ गल्लीहरूमा चाहिँ हिँड्नु हुँदैन यार। कुन चाहिँ गल्लीको कुनाबाट कुन चाहिँ कुकुर बिरालो मुसा छुचुन्द्रा बच्चा बच्ची के के निस्किदिन्छ। अनि रिक्सवाला रिक्स फ्याक्टर्स धेरै छ कि काठमाडौँमा राइड गर्ने बेला चाहिँ। कस्तो आधा न अचकल्टोवाला जाम भयो दिउँसै पनि, कस्तो जाम भएको यो बेला, दिउँसै कस्तो जाम हो यो। यस्तो जाम भयो भने त अनि कसरी काम गर्ने हो ए दिउँसो। मासला कस्तो यहीँदेखि जाम छ त यार। के हो आज, के भयो आज यस्तो जाम? यस्तो जाम हुँदैन थियो कि दिउँसो। दिउँसो क्या खाली रोड हुन्थ्यो। यति नै हतार गर्ने खालको बेहोरा गर्छन् कि हतारै भयो त यार, बेलामा निस्किनु पऱ्यो नि त। हामीलाई पनि हतार छ नि, खै त हामी त आरामले हिँडिरहेको छौँ त। होइन म मात्रै राम्रो हो भनेर चाहिँ मैले भन्न खोजेको होइन, म नि ल अफ लेन कुदाउँछु त, तर कुन ठाउँमा कुदाउने अफ लेन, कतिखेर विचार गर्ने भन्ने कुराले म्याटर गर्छ नि त यार। जाम पारी पारी हिँड्न त भएन नि त, होइन र? अब अहिले पुरै खाली छ, म हल्का अफ लेनै हिँडिरहेको छु, ठिक छ त। अब गाडी आउनु लाग्छ, आफूले विचार गरेर लुकिङ ग्लास हेरेर आफ्नो लेनभित्र पनि त छिरेको छु। हतार हुँदाखेरि पनि कुन खालको राइडिङ गर्ने भन्ने कुरा चाहिँ आफूमा म्याटर गर्छ के। ए ताइन तुइमा जता मलाई त्यतै घाइँ घुइँ गरेर त केही हुनेवाला पनि छैन यहाँ। मान्छेहरूलाई मुजी जति जे जत्रै रोड बनाइदिए पनि यस्तै लाटाकाँडावाला दिमाग भयो भने चाहिँ जाम नै हुन्छ, एक्सिडेन्ट नै हुन्छ होइन। अर्को डेलिभरी पनि भइसकेको छ। हामी फेरि अर्को पिकअपको लागि जाँदैछु म है। पिकअपै धेरै लामो पर्ने के, तर यो डेलिभरी जब्सहरूमा चाहिँ अब मेरोवालामा चाहिँ, अब अरूहरूकोमा के कस्तो छ चाहिँ थाहा छैन। यहाँबाट दरबार मार्ग, अहिले हामी बानेश्वर साइड छ अनि दरबार मार्गमा लिन जानुपर्ने रे। अनि कति लामो पिकअप होला त, अब आफै इमेजिन गरौँ कि कति लामो पिकअपसम्म पर्छ भनेर। पहिला पहिला ठिक थियो भक्तपुर हुने बेला होइन, भक्तपुरै मात्रै हुँदाखेरि त म पुरै भक्तपुरै मात्रै कुचुक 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 गरेर भक्तपुरमै भइरहेको हुन्थेँ, घरतिरै नजिकै है, सजिलो हुन्थ्यो। अहिले यता ल नि त हल्का फुल्का पैसा कमाऊ अनि यसो पैसा जोगाउँला नि भनेको त खर्च पनि एकदम धेरै के, धेरै नै खर्च भयो कि काठमाडौँमा। पारिपट्टि पुरै जाम भएर म वारिपट्टिको बाटो आएको। वारिपट्टिको यो पुलको पनि बाटो बनाउनु पर्ने हो कि यो के हो, यो फोहोर कलेक्ट गर्नलाई ठाउँ बनाएर राखेको जस्तो गरेको छ यार होइन। पास हुन्थ्यो नि त सुई सुई सजिलै, जाम कम हुने खालको सोच त आज। तर अलिक क्राउड क्राउड जाम जामै छ यार, यस्तो जाम परिरहेको छु नि आज म, धेरै भइसक्यो आज जाम, हरेक चोक चोकमा लगभग लगभग जाम परि नै रहेको छु के, किन हो है यस्तो जाम हुँदैन थियो अरू बेला। सुइँ कुदाउन मात्रै खालको राइड चाहिँ जान मन लाग्छ। अब सिन्धुलीको बाटो भत्किहाल्यो, नभए सिन्धुलीसम्म पुगेर आउँ भन्नुहुन्थ्यो है। एक दिन सट्ट यसो सुइँ जाउँ न, एउटा भिडियो बनाएर आउँ सिन्धुलीसम्म गएर एक पौडी खेलेर आउँ भनेर बनाउनु हुन्थ्यो। अब फेरि रेड लाइट एक ए भने ए ल ल ल भन्दैछु त, यत्तिकै भिडियो रेकर्ड गरे होइन कि, यस्तो यस्तो अजुबा अजुबा सिन भइदिन्छ भने यस्तरी आइदिएर अब के भन्नु यार यिनीहरूलाई, कहाँ जान हतार हो कि यो दिमागले नभ्याउने हो कि पछाडि गाडीले ल्याम्मसँगले एक्सिलेटर बटारिदियो भने गएन त्यो। विचार गरेर कुदाउनु नि यार, कमन सेन्स युज गरेर। जय भद्रकाली माता रक्षा गरिदिनु होला सबैको। कमेन्टमा जय भद्रकाली माता हान्यो भने चाहिँ रक्षा गरिदिनुहुन्छ अरे। ल के छ त, कमेन्ट हान्नुभयो त तपाईँहरूले। अब घुम्नेवाला प्लान भए पो ल छुट्टी बसेरै जाउँ भन्ने खालको हुन्छ। अब घुम्ने खालको प्लान त्यस्तो अहिले सेटअपहरू मिलाउँदैछ। अब भाइहरूले पनि क्यामेरा त लियो होइन, तर मिल्नु पऱ्यो नि त सबैजनाको टाइमिङ्सहरू। अनि आज जाम छ क्या, पुरै क्राउडेड छ क्या दिउँसैमा। 10-11 बजेतिर यस्तो भइदियो नि हो अलि ल अफिस टाइम भयो भनौँ यार। अनि 1-2 बजीतिर यस्तो जाम हुन थालेपछि त मजा आएन नि त आज काठमाडौँमा हिँड्नलाई यार। महाकालको मन्दिरलाई पनि बारेर उ गरेको छ। जय महाकाल, ओम नमः शिवाय। अझै दुईवटा चोक कट्नुपर्ने छ, यस्तो जाम छ। जामै जामको मात्रै कुरा के गर्नु है, पाउरोटी लिएर आएको छैन, नभए जाममा पाउरोटी हालेर ड्याम कि ड्याम हानिदिनु हुन्थ्यो। ए B6 रे नि त, B6 रे, कुनको कम गाडी हो यो, दामी सेक्सी सेक्सी कार रहेछ यार। लिङ्गो इन्गो अर्डर पिकअप गर्छु है त एकैछिन। कुन चाहिँ रेस्टुरेन्ट कहाँ छ हेर्नुपर्ने छ यार, ऊ त्यहाँ रहेछ। र अर्को खाना पनि पिकअप भइसकेको छ। अब रत्न पार्क घुमेर जाउँ भन्यो भने त्यसरी जान अल्छी लाग्यो, अल्छी भन्दा नि पछाडि त्यहाँ लास्टै जाम छ नि त। हल्का बरु लामो किलोमिटर परे पनि यसो ठमेलतिरबाट भित्र छिरेर निस्किनु पर्ला भनेर सोच राखेर म यतातिरको बाटो लिएँ होइन। रत्न पार्ककै बाटो के लिनु भनेर ऱ्यामा छोरो लास्ट यहाँ पनि जामै छ कि आज, जता गयो त्यतै जाम छ भने यार। नर्मल दुई हुन्छ नि 1-2 बजेको टाइममा के यस्तो हुँदैन क्या, 1-2 बजे, 1-2 बजे भनेको रोड खाली टाइपको हुन्छ प्रायः डेजहरूमा। आज अलिक क्राउड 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 गजेङज्याङ गजेङज्याङै भइरहेछ भने।
त्यस्तो छुट्टी त केही नै थिएन आज, सार्वजनिक बिदाहरू टाइपको त। लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउला चोखो पियार, बरा लगाइदिउला चोखो पियार। अलार्म पनि भर्खर बज्दैछ। आइयामा च्याग्नी कस्तो खाल्डो रहेछ मुला। घरल्यामै वान वे हो है यो, को यो वान वेमा मासला अब के भन्नु। ठमेलमा पनि वान वेहरू थाहा भएन भने यस्तो बर्बाद हुन्छ नि, चिट काटिने हाई चान्सेस के चिट काटिने। यहाँ राइडर्सहरूलाई त धेरै गाह्रो हुन्छ नि यार यो राइड सेयरिङ एपहरू अनि डेलिभरी राइडर्सहरूलाई नै के। काठमाडौँमा बाटोको नलेज पनि धेरै एसेन्सियल चिज हो क्या। बल्ल बानी पर्न थालेको छ क्यामेरा, 2-3 दिन भयो लगाएर हिँड्न थालेको होइन। फर्स्ट दिनमा चाहिँ क्या दुखिरह भने त्यो गरुङ्गो फिल भए जस्तो भइदिरहेको क्या, त्यो बानी नभएर कानै दुख्ने भने मासला कान दुखेर अहिले पनि हल्का फुल्का त त्यो हल्का तानेको तानेको टाइपको हुन्छ नि, हेलमेट तानिरह जस्तो, क्यामेराले गरेर अलिक वेट बढेर यस्तो झुल्लिरह जस्तो वाला चाहिँ भएछ। तर अस्ति फर्स्ट डेको हेरिकन त धेरै कम। अझ क्लिन सेटअप रेडी गर्न बाँकी नै छ क्या, मैले अझ क्लिन सेटअप ट्राई गर्दैछु। मिडिया मोड लिएको कारण पनि त्यही भएर हो, क्लिन सेटअपको लागि नै हो क्या। Let's see, अब एउटा हेलमेट पनि लिन त पर्ने हो, के मात्रै जोड्ने हो, महँगो सोख। अझै 1.5 किलोमिटर छ यार। अनि दरबार मार्गबाट म यहाँ डल्लु आइसकेँ, डल्लु त हो नि यो होइन। म्याप यदि करेक्ट तरिकाले सेट गरेछ भने काठमाडौँमा ठाउँमै पुगिन्छ कि। म्याप हेर्न पनि आउनु चाहिँ पऱ्यो है, म्यापै हेर्न आएन भने त कसरी पुग्ने हो र। र डेलिभरी पनि भइसक्यो है हाम्रो। ओए यो बच्चालाई यार यसरी पछाडि सिटमा चाहिँ नराखौ न यार, समात्या पनि हुँदैन। कस्तो एजमा बसेको छ नि यो फुच्ची, थाहा छ? बोक्ने मान्छेले त्यसरी बोकेर लगेपछि अरूको बारेमा के कुरा गर्नु है। अब भिडियो हेऱ्यो भने ठिकै छ। इयरफोन लगाएर बोल्दाखेरि चाहिँ अनि कस्तो खालको टाइपको फिल हुने भन्दाखेरि कस्तो इको भएर एउटा स्टुडियोमा बसेर बोलिरहेको छु जस्तो खालको आफूले पर्सनली फिल हुने के। पुरै भ्याक्युम रुममा होइन, जेरो नोइज क्यान्सलेसनवाला रुममा बसेर बोलिरहेको छु जस्तो वाला टाइपको, एउटा कानमा मात्रै डम्म भइरहेछ नि त। मलाई बाहिरको सुन्न त मैले सुनेको छु, तर म still I am inside something that cancels all the noise, extra additionally disturb noise भन्ने खालको दिमागमा सोच आइरहेको के। त्यस्तो हुँदैन, त्यही भएर भाइजर लाउनु पर्छ। झ्यार्र आइरहेको क्या एकछिन बेलुका भिडियो हेर्ने बेला त नि झ्यार्र आयो भने त मजा आएन नि त हो, अपलोड गर्ने मजा आउँदैन कि। त्यो उता रहेछ लड्डु गोपाल। ब्याट्री 1% भइसकेको छ है साथीभाइहरू। अब चाहिँ हामी निस्क्यौँ लड्डु गोपालबाट 1.5 घन्टामा। 1.5 घन्टा लगाइदिइरह्यो भने यार एउटै अर्डर गर्नलाई के 3:30 4 बज्न लागिसक्यो। अनि के भन्नु खै, आज दामी अर्डर हानिरहेको छ भने आजको भ्लग 1 घन्टाको लामो हुन्छ जस्तो छ। हो यसरी हिँडिराख्यो भने पनि बोल्दै अनि पुरै हुन्छ नि बाटोहरू भन्दै यहाँ पुग्यो यस्तो गर्दै यस्तो रमाइलो हुन्छ। मासलाई एउटै ठाउँमा एक एक घन्टा लगाइदियो भने त अनि मजै आउँदैन नि। अनि आज चाहिँ इसेवामा लास्टै प्रब्लम रहेछ है, ट्रान्जेक्सनहरू नै भइरहेको छैन। अब किन हो है, इसेवामा धेरै धेरै यो एकदम फ्रिक्वेन्टली समस्या आउन थालेको छ यार आजकल इसेवामा। स्विच गर्नुपर्ने बेला भएको छ भने अब इसेवाबाट अरू कुनैमा। फर्स्ट अफ अल अर्डर लिन्छौँ, कलङ्की चोकमा एउटा अर्डर छ, त्यसपछि उहाँ अगाडिपट्टि राइटपट्टिबाट एउटा अर्डर छ। फर्स्टमा कलङ्की चोक पुगेर घुमाएर आउनुपर्ने भयो। ओए आफ्नो फेरि डबल स्ट्यान्डको सिन चलिरहेछ। एक्कासी मौसमै पुरै घाम लागिरहेको थियो, एक्कासी चिसो भइदिरहेको के।
ठिकै छ, हामी कलङ्कीबाट उता गएको चाहिँ भिडियो खिच्न अलि मिलेन, ब्याट्री नै डाउन भएछ। पावर ब्याङ्क सेटअप गर्ने जेलसम्म त लोकेसनै पुगिदिरहेको भने म, त्यही भएर हामी चाहिँ चट्टसँगले अहिले कस्तो स्पिड आएको यार यो भन्दैछु त, यस्तो कति हतार हुने यार, के हो चाकबाट गु फुत्किन लाग्यो जस्तो। काठमाडौँमा सबैलाई हतार हुन्छ कि, मलाई पनि हतार छ, त्यो मान्छेलाई नि हतार छ, तर एउटा कमन सेन्स भन्ने कुरा छैन मान्छेहरूमा। अहिलेको मान्छेहरूको दिमागै कम भए हो कि, सबैको होइन, प्राय मान्छेको के। ओए के गयो यो सुजुकी GSR 600R गयो क्या हो? जाँदै गर्छ, मैले याद गरिनँ, तर जहाँसम्म मलाई लाग्छ सुजुकी नै हो जस्तो लाग्यो। सुजुकीको आवाज आयो अनि त्यही भएर हो। ए बाटो बन्द छ, यहाँ निर्माण कार्य भइरहेकोले बाटो बन्द छ। जान्छ? जान्छ रे। ए यत्रो हेभी लोड बोकिरहेको मान्छेलाई त डिस्टर्ब गर्नु भएन नि है, इथिक्सले नै दिँदैन यार। यो त भर्खर सेट गरे गाली गर्छन् अहिले। भर्खर सेट गरे बाटो हो, ल बाइक त छिर्छ माने होइन, जबरजस्ती गरेर बिचैबाट त गइदिनु भएन नि त। त्यस्तो टाइपको कुराहरू चाहिँ कन्सर्न गर्ने खालको हुनुपर्छ जस्तो लाग्छ क्या एउटा नेपालमा बसेको मान्छेहरूले चाहिँ है। यस्तो कुराहरू कन्सर्नै गरिदिँदैनन् कि, ए म चाहिँ बाल हो, हाम्रो कुरा हो, म चाहिँ हाम्रो प्रब्लम हो भन्ने खालको गर्छन् कि। बेनेली 302S कस्तो सेक्सी कलर रहेछ, व्हाइट एन्ड रेड। चोर बजार अनि नभनिदिनु होला, मतलब नभनौँ होला, as like second hand market, टेकुको बाइकको सेकेन्ड ह्यान्ड पार्ट्सहरू पाउने ठाउँ। पञ्चकुमारी मन्दिर छेउ छ होइन त, के के मन्दिर थियो एक्ज्याक्टली नेमै मैले त धेरै मन्दिरहरूको नामै बिर्सिन थालेछु भने यार, धेरै भइसकेको थियो नि त, पुरै दत्तात्रेय सुनढोका मात्रै हिँडेर बानी लागेको। अनि कति पछि यता हिँड्दा त यतातिरको बाटोको ठाउँको नाम मन्दिरको नाम नै कन्फ्युज हुने के। अब रेगुलर हिँडिराख्ने भएपछि थाहा हुन्छ त्यो बाटो मन्दिरहरू पनि। दिनमा आकल झुक्क लाउने भएपछि चाहिँ अनि कन्फ्युज हुन थालिहाल्छ। 2-3 दिन रेगुलर हुन थालेपछि अनि अँ यो मन्दिर भन्ने खालको भइहाल्छ। आज दामी घुमियो के, मजा आउने खालको के, पुरै सर होइन हिँडिरहेको छु, घुमिरहेको छु, पैसा पनि अर्न गरिरहेको छु, भ्लग पनि बनाइरहेको छु, सेफली हिसाबले होइन, सेफ्टी कन्सर्न पनि भइ नै हालेको छ। Recording is equal to safety के मेरो लागि चाहिँ। गले हुन्छ भेट मायाले हुन्छ सम्झना, हरे जोगले हुन्छ भेट मायाले हुन्छ सम्झना। काठमाडौँको प्राय हिस्ट्री होल्ड गर्ने प्लेसेसहरू त आजै भ्याएँ कि क्या हो मैले, अलि भ्याएन, किनभने आज पाटनको रुट अलि परेन नि त। आज ग्वार्कोको त्यो लगनखेलतिर गइयो, नभए त होइन पाटन, स्वयम्भूनाथ अनि भक्तपुर दरबार स्क्वायर र पशुपति त हो नि होइन काठमाडौँ भ्यालीभित्र एकदमै पुरातात्विक होल्ड गरेर बसेको वाला एन्सेस्टर हिस्ट्री वर्ल्ड हेरिटेज साइट्सहरूमा पर्ने खालको। यस्ता ज्ञान गुणको कुरा चाहिँ मलाई थाहा छैन है, यसो केही गल्ती बोलेको छु भने करेक्सन गराउनलाई चाहिँ कमेन्टमा हानिदिनु होला। जे हो कि जे बोलिदिएर आउँछु भने म। मोटो भ्लगिङ भने त्यही त हो नि, आफ्नो दिमागमा आइरहेको थट्सलाई बोलीमा उतारिरहेको त हो होइन र? कि के हो के हो यो, कस्तो कस्तो गिजिङ जिगिङ हुन्छ नि, सिरिङ सिङ ल्याङ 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 भए जस्तो वाला टाइपको जिब्रो लडबडाइ लडबडाइ जस्तो हुन थालिसक्यो। अनि भ्लग बनाउँदा बनाउँदा आज त, किनकि रेगुलर आज चाहिँ बोलेको त्यो हुन्छ नि, बोलिरहेको छ कि के बोल्ने कसो बोल्ने अब त्यो मतलब भएन होइन, बोलिरहेछ, घुमिरहेछ, राइड गरिरहेछ, स्वयम्भूतिर आइपुग्न लाग्यो। अब डेलिभरी डिस्टेन्स अराउन्ड 2.5 किलोमिटर, 2.5 किलोमिटर। अनि ऊ त्यहाँ माथि चाहिँ स्वयम्भू।
सोसल स्टडिज पढेको त पोलेरै खाइसकेछ है, के थियो हिस्ट्री स्वयम्भूनाथको भन्ने कुरै बिर्सिसकेको छु मैले त। कतिलाई थाहा हुँदैन कि यो बाटो वान वे होइन भनेर, मतलब फर बाइक्स है, गाडीहरूको लागि चाहिँ वान वे हो। यो सिधावाला बाटो छ नि, यो गाडी चाहिँ छिर्न मिल्दैन यहाँबाट है। जय स्वयम्भूनाथ। यहाँबाट बाइक चाहिँ छिर्न मिल्छ, अनि बाइक छिर्दाखेरि पनि अलि safely, ride hard but ride safe हो कि म त। आफ्नो लेनमा कुदाउने, 40-50 कुदाउने है टक्क। अब परिस्थिति अनुसार कुदाउन मात्रै ठुलो कुरा भएन के, 100-150को स्पिड जसले नै हानिदिन्छ। त्यो 100-150को स्पिड हानेपछि कुदाइराख्दाखेरि ब्रेकिङ गर्न चाहिँ सक्नु पऱ्यो के, चाहिने जति। अब ओभर ब्रेकिङ भएर पनि काम छैन, ठिक्क लिमिटेसनवाला। ओ बन्दर, घरतिर कुकुर बिरालो खेलाएर बानी, स्वयम्भूतिर चाहिँ म यदि स्वयम्भूतिर बस्यो भने चाहिँ बन्दरसँग जिस्काएर बस्छु होला के, बन्दरलाई जिस्काउँदै। ओइ गरिदिइहालौँ है यो गाडी सँगसँगै हामी पनि। नाइस वान, स्मुथ टर्निङ हानिदिने हो कि ठ्याक्कै होइन। अब यहाँबाट जम्मा 800 मिटर त रहेछ, सुइँ स्मुथ तरिकाले आइपुग्यौँ। अर्डरहरूको फ्लो राम्रो भइरहेको छ। र अर्निङबारे जानकारी लिन मन लाग्यो भने चाहिँ तपाईँहरूले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ है, के कति कमाइन्छ भन्ने खालको कुरा जिज्ञासा छ, एउटा क्वेसन छ भने चाहिँ कमेन्ट गर्नु पहिला, अनि त्यसपछि बल्ल म रिभिल गर्छु how much do I earn in a day वाला टाइपको के होइन। यत्तिकै त किन भनिदिनु, सोधे पो भन्ने हो त, उसलाई कमेन्ट समेन्ट केही आउने होइन, यत्तिकै म भन्दै बस्नु त मेरो यति छ अर्निङ भनेर। एउटा डेडिकेटेड भिडियो निकाल्छु कि यदि तपाईँहरूले अर्निङवाला सोध्नुभयो भने चाहिँ, एक दिनमा अथवा सर्टेन 8 आवर्समा के कतिको अर्निङ गर्छु, गर्न सकिन्छ। अब त्यो दिनमा फेरि ब्याड डेज टाइपको पऱ्यो भने त छुट्टै कुरा हो, गुड डेज पऱ्यो भने पनि छ नि त। दिनेश दाइ नै निस्केर हिँड्छ नि त अहिलेसम्म त। अनि अघिदेखि घाम नलागेर धुम्म भइरहेको, अब जब जब घाम अस्ताउने बेला भयो नि तब घाम लाग्छ यार। अनि के भइरह्यो, मौसम ड्यामेज भएछ भने के भए के भए मासला तै। टाइम हुन्छ नि, अफिसको छुट्टी हुने टाइम, स्कुल छुट्टी हुने टाइम सबै एकैचोटि मिक्स भयो, दामी जाम भइहाल्छ। राम्रो मिठोवाला। अब पाउरोटी आज अहिले पनि ल्याउन बिर्सियो, नत्र भने पाउरोटीसँग ल्याएर ल्याम्मसँग जाम पाउरोटी हानिदिनुहुन्थ्यो। एकदम रस दौडेको दौडेछु। अनि कतिखेर भिडियो सुट गर्ने, कतिखेर कन्टेन्टको लागि कन्टेन्ट फोकस बोल्ने, कतिखेर के गर्ने, थम्बनेल बनाउने कि होइन, थम्बनेल बनाऊ कि टाइटल सम्झौँ कि के चाहिँ गरौँ, गरौँ चाहिँ के, गरौँ चाहिँ के म। सो हामी चाहिँ अहिले मलाई होइन रेस्टुरेन्टको बारेमा बोल्दै बोल्दिनँ भन्नेवाला सोचमा बसिरहेको थिएँ, तर लास्टमा यो रेस्टुरेन्टको बारेमा बोलेन भने अरू रेस्टुरेन्टको बारेमा बोलेर के काम भने जस्तो भइदियो कि। सो गेस आउट गर्नुहोस् कुन रेस्टुरेन्टको बारेमा कुरा गर्दैछु म। अनि तपाईँहरूको लागि हिन्ट्स चाहिँ के हो भन्दाखेरि रेस्टुरेन्ट त होइन, यो क्याफे हो होइन, one of the oldest bakery industry of Nepal है। अनि कुन चाहिँ होला त, गेस आउट गर्नु त। हो, त्यहाँ जाँदैछु म, अनि त्यही भएर नै भन्दैछु त, अरूहरूको बारेमा बोलेर त बसियो होइन, वान अफ the oldest, मार्केटको oldest bakery house Kamal Pokhari location. Guess गर्नुभयो त कि गर्नु भएन? गेस गर्नु भएको छैन भने चिन्ता नलिनुहोस्, तपाईँले देख्नुहुन्छ कहाँ जाँदैछु भनेर। ठ्याक्क पार्किङ गर्ने बेला थाहा पाइहाल्नुहुन्छ तपाईँले। ए so we are at Krishna Pauroti. Krishna Pauroti, the first bakery in Nepal. यसरी घुमाइदिउँ न।
एड्रेस ब्ल्याक फरेस्ट स्क्वायरमा नाम के छ?
ओ थाहा भयो कि भएन त, So I was talking about the first bakery in Nepal, of Nepal, in Nepal के हुन्छ है, ग्रामरहरू तपाईँ आफै मिलाउनु होला कमेन्टमा होइन। कस्तो त्यो प्राउड फिल हुन्छ कि कृष्ण बेकरीको नाम सुन्दाखेरि चाहिँ मलाई चाहिँ पर्सनल्ली। अरू पनि छन् नभए होइन, तैपनि एउटा नेपालीको सान भने जस्तो के कृष्ण बेकरी भन्नेमा सला नि कस्तो लेगेसी टिकाएर राख्या होला त नि। ठिक छ, अब हामी चाहिँ उता सातो बाटो साइड जाँदैछौँ है, अपडेट पनि गरिदिइराखौँ बेला बेलामा। रस दौड्या दौडेछु भने नि यस्तो दौडिरहेको हुन्छ कि मेरो है। अब बेलुकासम्म दौड्यो, घर गयो, काचाकुचु काचाकुचु गरेर ड्यामडुम ड्यामडुम एडिट अपलोड गुड नाइट, त्यस्तो सिन हुन्छ। अनि तपाईँहरूले देख्दाखेरि क्या सजिलो छ डेलिभरी जब गर्नलाई, डेलिभरी जब गर्नलाई कति गाह्रो छ भन्ने कुरा गर्ने मान्छेलाई थाहा हुन्छ त्यो। झन् त्यही माथि यो त अहिले केक परेको छ, यसलाई त विथ एक्स्ट्रा सेफ्टी हुन्छ नि, विथ यसलाई जस्तो 50% मात्रै सेफ कन्सर्न भएर नर्मल कुदाएर जाँदा हुन्छ भने यसको लागि चाहिँ 99% सेफ कन्सर्न भएर हिँड्नुपर्छ के। हल्लियो भने साला केक बिग्रिन्छ। अनि अब फेरि सम्म पिच रोडमा पनि बाइक कुदेको भरमा चाहिँ केक हल्लिँदैन होइन, ख्यालच्याङ खुल्चुङ बाटोहरू त्यस्तो भयो भने चाहिँ अलिक गाह्रो छ पुऱ्याउनु पर्ने। त्यही माथि 8 किलोमिटर छ, 8 किलोमिटरमा कसो ख्यालच्याङ खुल्चुङ नहोला त। उता लोकेसनमा पुग्दा पुग्दै अँध्यारो हुन्छ जस्तो छ। बर्थडे केक खाएर आउनुपर्छ जस्तो म पनि ह्याप्पी बर्थडे टु you भन्दै म पनि है ल गिफ्ट मेरो यही मेरो तर्फबाट केक लिएर आइदिएँ त मैले भन्दै, म नभइदिए भए तपाईँहरूलाई कसले ल्याइदिन्थ्यो केक भनेर यसो जिस्काइदिनु पर्छ जस्तो छ कस्टमरलाई पनि। भने नि यो अर्डर केकको अर्डर पुऱ्याउन जाँदा जाँदै अँध्यारो हुन्छ भनेको होइन, त्यस्तै भइसक्यो, अँध्यारो भइसक्यो कि। अनि यस्तो स्लोली हिँडिरहेको छु नि म, 20 15 20 25को स्पिडमा। गोप्रोले गरेर मात्रै यो कस्तो उज्यालो देखिरहेको हो होइन, तर अँध्यारो अँध्यारो भइसकेको छ। मैले त्यही भएर यो भिडियो यही डेलिभरी पछि चाहिँ भिडियो बनाउँदिनँ भन्ने सोचिरहेको थिएँ म। यस्तो यो खाल्चाङ खुल्चुङ बम्सहरूमा त यति बिस्तारै लग्नुपर्छ नि। सबसे घाँडो अर्डर हो भने केक, मतलब त्यस्तो नराम्रो हिसाबले होइन कि त्यो लग्नलाई यति कन्सर्न र टाइम कन्ज्युमिङ हुन्छ नि, एउटा अर्डर गर्नुको ठाउँमा अर्को 3टा अर्डर भ्याइसक्थ्यो होला क्या यही लोकेसन भइदियो भए पनि के। ल डेलिभरी राइडर्सहरूले कमेन्ट गरौँ त यो कुरा सत्य हो कि होइन भनेर, कि केटाहरूले उडाएर लग्ने गरे छन् मुला, म मात्रै यसरी बिस्तारै लगिदिने हो कि। ओए बिस्तारै बिस्तारै हो। ए खल्च्याक्क यो बम्सहरू देख्दाखेरि बम्सहरूमा त होइन मुटु नै चिसो चुसुक्क भए जस्तो हुन्छ भने। सो त्यही नै हो। अब आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला, र भिडियो यसो रमाइलो टाइपको लाग्यो भने यसो सपोर्टको लागि चाहिँ सब्सक्राइब, लाइक र कमेन्ट हानिदिनु होला। त्यति भन्दै अब लास्टसम्म भिडियो हेर्नु भएको छ भने त अरू के भनिदिनु, धेरै धेरै धन्यवाद। I really really appreciate those who have watched till the end है। त्यति भन्दै शुभरात्रि र अर्को भिडियोमा भेटौँला। Love you beautiful souls. त्यति भन्दै अब यसो हान्नु त पर्ला नि, चेकआउट हान्नु पर्ला है। अब यस्तो रोड खाली छ, यस्तो बढाएर मन लाग्छ नि यार भिडियोको लागि भए पनि, तर मिल्दैन यार, के गर्नु। अहिले यहाँ अलिकति मात्रै रिस्क फ्याक्टरले गरेर ल्याङ हुन्छ। ओए कसको टोपी हो यो? ओए अर्को हामी जस्तै delivery bro. So good night, take care. होइन र कि के हो? अब चाहिँ भिडियो भ्लगको लागि भन्दा पनि सेफ्टी कन्सर्नको लागि मात्रै रेकर्ड गर्ने के, बोलिराख्नु अब अन्धकारमा झ्याउ लाग्दो हुन्छ। अहिले ठमेल नाइट्स देखाउन जानुपर्ने नै छ। Good night.